र आजको यस सम्झना कार्यक्रम बारे हाम्रा सिलगढी मैत्री मानेपा बौद्ध सङ्घका अध्यक्ष अनि 21 तारा डोल्पा सार्दा गुडाका पनि अध्यक्ष हाम्रा साधक श्रीमान बुद्धश्री तामाङलाई म माइक्रोफोन दिइरहेको छु र उहाँले साधिका सपनाज्यूको बारे केही कुरा राख्नुहुनेछ। Thank you.
र अहिले हामी यो 6 तारिकको पुण्यभूमिमा सबैजना भेला भएको छौँ र 21 ताराको साधनाका प्रमुख गुरु पूजनीय खेम्बु गुरुज्यू, साथै पूजनीय तुलसी गुरुज्यू लगायत पूजनीय जति पनि खेम्बु गुरुजीहरू पाल्नुभएको छ, साथै जति पनि लामा लोपेनमा अनि विभिन्न गुम्बाबाट पाल्नुभएका सम्पूर्ण लामा गुरुहरूलाई हामी एकै मुष्टमा यहाँहरूको यस भोलि कार्यक्रममा र हामी समक्ष हामी सबैको अति प्यारो सिलगढी मैत्री मानेपा बौद्ध सङ्घको सचिव साधिका सपना जिल्ला आनीको नाममा यहाँ अहिले भर्खर उहाँलाई लम चढाइयो। उहाँको अगाडि छुरी बालेर हामीले उहाँलाई याद गरेछौँ। त्यस निम्ति हामी हाम्रा पूजनीय गुरुहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ र हजुरलाई दुईवटा कुरा म राख्न चाहन्छु। हाम्रो यहाँ जुन चाहिँ फोटो देख्नुहुँदैछ, साधिका सपना जिल्ला सिलगढी मैत्री मानेपा बौद्ध सङ्घको 2005मा जब स्थापित हुनुभयो, त्यस ताकदेखि नै, त्यस समयदेखि नै सेक्रेटरी रहनुभएर उहाँले सिलगढी मैत्री मानेपा बौद्ध सङ्घलाई एउटा संस्थाको रूपमा ठुलो उहाँको जिम्मेवारी उठाउनु भएर आज 18 वर्ष भइसकेको छ र हाम्रो साधिका सपना जिल्ला आनीको सिलगढी मैत्री मानेपा बौद्ध सङ्घको ब्यानर रहेर बौद्ध धर्मलाई अगाडि बढाउने काम, सङ्घलाई एक मुष्टमा बाँध्ने काम अनि विभिन्न लामा गुरुहरूको परिचय गराउने काम, थुप्रै थुप्रै कार्यहरू यहाँले गर्दै गर्नुभएको छ। र केही महिना अघि मात्र यहाँको हाम्रो सबैको प्यारो सपना जिम्बा आनीले यस संसारबाट आफ्नो यो रत्नमय शरीरलाई त्याग्नु भएर उहाँ देवावसानको बाटो लाग्नुभएको छ। र आज हामी सपना जिम्बा आनीलाई धेरै याद गर्दैछौँ। र अर्को विशेष कुरा, यो जुन चाहिँ 21 तार डोल्मा साधना कार्यक्रम 3 दिवस भइरहेको छ, यो कार्यक्रम गर्नुपर्छ भन्ने सोच हाम्रो सपना आनीको रहेकोले गर्दाखेरि हामी सपना आनीलाई आज यस पुण्यभूमिमा, यस 21 तार डोल्मा कार्यक्रममा हामी यहाँलाई सम्झिरहेछौँ। र सपना आनी हामी समक्ष सधैँ रहनुहुनेछ, सधैँ रहनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दछौँ। र सपना आनी स्वतः देवावसानमा बास गर्नुभयो, अर्थात् बास गर्नुभयो भने उहाँ फेरि पुनः जन्म लिएर यस संसारमा बौद्ध धर्मलाई अगाडि बढाउनु, बौद्ध धर्मको प्रचार प्रसार गर्न फेरि पुनः जन्म आउनुहुन्छ भन्ने हामी आशा राख्दै यो यादगार कार्यक्रमलाई हामी यहीँ समापन गर्न चाहन्छौँ। लसो, थुजेछे। लसो।